What's up, beautiful people? It's your host Nepal Hunt from Kathmandu City, and as you can see, this is Balen City. Welcome back to another exciting episode of Nepal Hunt. I hope सबजना सन्चै राम्रो हुन्छ होला र म पनि आजसम्म सन्चै छु। र एक्साइटिङ एपिसोड welcome back किन भन्दाखेरि तपाईँको second hand bikes and scooty, तपाईँको RS motorcycle supplies recondition house रहेको छ। यो चाहिँ पुरानो बानेश्वरमा रहेको छ। धेरैजना आइदिनु भएको छ। हिजो अस्ति सबजनालाई धन्यवाद दिन चाहन्छु। र यसको एक्चुअल लोकेसन भन्नुपर्दाखेरि पुरानो बानेश्वर चोकबाट तपाईँ 100-150 मिटर अगाडि आउनुभयो भने ग्लोबल कलेज देख्नुहुन्छ। यो चाहिँ तपाईँको नयाँ बानेश्वर जाने बाटो भइ नै हाल्यो। तपाईँको ग्लोबल कलेजको अगाडि ठ्याक्कै हाम्रो RS motorcycle supplies recondition house छ साथीहरू है। वाइल्ड भेराइटिज अफ बाइक स्कुटीहरू छ, नयाँ नयाँ पनि छ, पुरानो पुरानो पनि छ। तपाईँलाई अफरमा दिनुहुन्छ उहाँहरूले, त्यही भएर स्क्रिनमा पनि नम्बर छ, आउनुहोस्, यता टेस्ट ड्राइभ गर्न भिजिट गर्नुहोस्। तपाईँको आफ्नो चिने जानेको साथीभाइ मिस्त्री बोलाएर पनि तपाईँले मजाले लिएर जान सक्छ भन्ने कुराहरू है। र साइडमा हामीसँग यहाँ हाम्रो अनिल ब्रदर पनि हुनुहुन्छ। अनिल ब्रदर, हजुरलाई स्वागत गर्न चाहन्छु मेरो च्यानलमा।
हजुर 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 ब्रदर नमस्ते, ब्रदर नमस्ते।
नमस्ते है। र हिजोको दिनमा धेरैजना आइदिनु भएको रहेछ र आरएसको मोटरसाइकलको बारेमा केही नभनिकन हामी प्राइस पहिले नै ड्याङडुङ स्टार्ट गर्नेछौँ र बिचमा भयो भने दुई तिनवटा बाइकको हामी साउन्ड पनि सुनाउँछौँ है त, एक्जस्ट साउन्ड है त।
हजुर नमस्ते। हुन्छ ब्रदर, ओके ओके ब्रदर।
र फर्स्टमा यो जिक्सरबाट सुरु गरौँ ल।
जिक्सर यो 2015 मोडलको जिक्सर होइन, बाइकको सबै कुरा फ्रेस छ बाइकमा होइन।
हजुर,
अब यसको प्राइस हामीले राखेको छ जम्मा 1,05,000 छ ब्रदर यो। हजुर 70 लटको जिक्सर 1,05,000
1,05,000 है, 70 लट। अनि कुनै कुनै सिङ्गल ह्यान्डल छ भने सिङ्गल ह्यान्डल पनि भनिदिनु है, त्यो मच बेटर हुन्छ।
त्यो भनिदिने हो।
अनि त्यसपछि यो 96को रहेछ,
अर्को 96 भनेको यो 2018 मोडलको 180 अपाची होइन, यसको प्राइस हामीले राखेको छ 1,25,000। हजुर 1.25मा यो आयो।
1.25मा आउने भयो। ओके, अनि यो इमोसवाला युनिकर्न
अर्को आयो यो इमोस्टवाला, यो 2017 मोडलको हो। यो अब यहाँको भनेको त्यही 92-93 लटको हो। अब यसको प्राइस हामीले राखेको छ ब्रदर 1,25,000।
1.25।
हजुर अर्को 92 लटको हर्नेट आयो यो, अब 160 हर्नेट यो 2017 मोडलकै यो पनि होइन, यो सिङ्गल ह्यान्ड है, यो चाहिँ फेरि यो सिङ्गल ह्यान्ड बाइक हो।
ओके, अनि यो अर्को हर्नेट 92 हटकेक। ओके,
अब यसको रेट हामीले राखेको छ 1,35,000।
1.35।
हजुर
ओके, अनि यो 75को रहेछ,
75 लटको अहिले एकदम अब डिमान्ड भएको बाइक 150 पल्सरको डिमान्ड राम्रो छ। अब यो 2016 मोडलको बाइक हो, यसको रेट हामीले राखेको सबै बाइक सबै फ्रेस छ होइन, कन्डिसन सबै राम्रै छ। अब यसको प्राइस हामीले राखेको छ 1,10,000 हो ब्रदर।
1,10,000मा। भनेपछि 1 लाखको अन्डरको बाइकहरू र अभाइलेबल बाइकहरू पनि हामीसँग अभाइलेबल छ है। र साथीहरू पठाउ गर्दै हुन्छ, इन्ड्राइभ गरिदिनु हुन्छ, आउनुहोस् है। त्यसपछि रेजेडार हटकेक रहेछ 132को ल,
अब रेजेडार यो हामीले एफआईवाला रेजेडार भनेको चाहिँ 2021 मोडलको 132 लटको यहाँको भनेपछि यसको हामीले रेट राखेको छ 1,85,000 छ ब्रदर यसको।
1.85।
हजुर single hand scooter हो यो होइन, सबै एकदम फाइन कन्डिसनमा छ।
अनि यो जति पनि bike, ओके
सोरुमभन्दा बाहिर लगेर उहाँले सर्भिसिङ कहीँ पनि गर्नुभएको छैन, सबै सर्भिसिङ डिटेलहरू सबै छ यसको, फेरि एकदम जेन्युन यो 30,000 गुडेको छ होइन।
ओके ओके ओके
यसको प्राइस हामीले राखेको छ 1,85,000 छ ब्रदर।
अनि ब्रदर यो हाम्रो जति पनि अहिले बाइकको प्राइस हामी गरिरहेको छौँ नि, त्यसमा हल्का नेगोसिएबल छ कि के छ?
हजुर हजुर यो प्राइस मैले जति पनि प्राइस भनिरहेको छु नि हजुरहरूलाई, यो चाहिँ सबै नेगोसिएबल गर्न मिल्ने टाइपको प्राइस मैले भनिरहेको छु।
हजुर, त्यही त,
यसमा अलिकति हजुरहरूले सबैलाई सबै मैले जति पनि बाइकको प्राइस भनिरहेको छु नि त्यसमा सबैमा मिलाएर दिन सक्ने गरी मैले रेट भनेको छु।
अब हामीले त भिडियो बनाएर देखाउने मात्रै त नि, यता टेस्ट गर्नु पऱ्यो होइन, के कस्तो रहेछ। त्यही भएर भन्छु यहाँ आउनुहोस्, एकताल आएर एकताल चित्त बुझ्यो भने लिएर जाने भन्ने कुराहरू र नेगोसिएबल पनि उहाँले गरिदिन्छु भन्नुभएको छ है। त्यसपछि यो 111को प्लेजर,
111 लटको प्लेजर भनेको चाहिँ यो चाहिँ तपाईँलाई ठ्याक्कै आयो 2019 मोडलको प्लेजर हो होइन, सिङ्गल ह्यान्ड प्लेजर हो यो पनि।
ओके,
अब यसको चाहिँ हामीले लटको हजारमा आयो, लटको हजारमा यो प्लेजर आयो।
लटको हजार 1,11,000मा आयो है।
हजुर
त्यसपछि हामीसँग यो 109को ग्राजिया रहेछ।
यो 109को ग्राजिया 2019 मोडलको ग्राजिया हो होइन। अब यो पनि सबै राम्रै कन्डिसनमा छ, यो ड्रम ब्रेकमा हो चाहिँ। यसको हामीले रेट राखेको छ एकदम फाइनल दिने रेट भनेको चाहिँ अब यसलाई एकदम मिलाएर यो चाहिँ फिक्सै म रेट भनिदिन्छु उहाँहरूलाई होइन।
ओके,
यसको 1,35,000मा हामीले दिने हो यसलाई।
1.35मा।
यो चाहिँ फिक्सै रेट है ब्रदर। फेरि
ओके, ल साथीहरू ग्राजिया खोज्दै हुनुहुन्छ भने पनि 1.35मा उहाँले दिन लाग्नु भएको छ। यो पनि हाम्रै हो त्यो।
यो पनि हाम्रै हो। यो चाहिँ 2022 मोडलको एक्सपल्स 4B होइन, यो चाहिँ एफआईवाला हो, एफआई एबिएसवाला हो।
ओके, 4B
यसको रेट हामीले राखेको छ 3,30,000 छ ब्रदर। अब त्यसमा अलिकति मिलाएर हामीले दिन सकिन्छ,
3,30,000। ल साथीहरू 4Bमा तपाईँले सिङ्गल ह्यान्ड हो कि नै हो?
सिङ्गल ह्यान्डै हो।
ल साथीहरू सिङ्गल ह्यान्ड रहेछ। 4Bमा यदि गएर एक्सपर्ट्स खोज्दै हुनुहुन्छ है, पहिला पहिला अब 2Bहरू अब तपाईँको सस्पेन्सनहरूदेखि लिएर दायाँ बायाँ प्रब्लमहरू धेरै थियो। अहिले सिजीले हिरोले धेरै राम्रो अफरहरू पनि लिएर आएको छ। त्यही भएर यदि केही डुवल पर्पज बाइक चाहिन्छ भने this one is the best one है। अनि त्यसपछि अरू के छ त हामीसँग यहाँ भएकोहरू?
अर्को भनेको चाहिँ हामीसँग यो छ एउटा नाभी
ओके, नाभी यो कति 84 लटको रहेछ होइन?
84 लटको। यो एकदम अब हामीले दिने यसलाई रेट भनेको चाहिँ 84 लटको सिङ्गल ह्यान्ड स्कुटर हो होइन।
यो चाहिँ कसरी छ त? हजुर,
यसलाई हामीले एकदम फाइनली भनेको 95,000सम्म दिएर पठाइदिने ब्रदरमा।
95, 84को 95,000मा आउने भयो होइन?
हजुर 95सम्म। हजुर आयो आयो सिङ्गल ह्यान्ड जम्मा यसको यो गुडेकै 7,000 मात्रै ओरिजिनल जेन्युन गुडेको हो यो सबै डिओकै इन्जिन हुन्छ।
सिङ्गल ह्यान्ड हो यो पनि। ओके, यो त डिओकै इन्जिन हुन्छ क्यारे होइन? ओके, त्यसपछि हामी भित्र जाउँ, भित्र पनि वाइल्ड भेराइटी साथीहरू, स्टे ट्युन है। त्यसपछि यो एभिएटर कतिमा दिनु त ब्रदर? 126 लटको।
यो 126 लटको एभिएटर अब 2021 मोडलकै यो पनि सिङ्गल ह्यान्ड यो एभिएटर हो।
हजुर,
यसको चाहिँ रेट हामीले राखेको छ 1,65,000। अब त्यसमा पनि हजुरहरूलाई मिलाएर दिने हो हामीले।
165।
हजुर,
ओके। त्यसपछि यो 115को रेजेट
यो 115को जेडआर, यो चाहिँ स्ट्रिट र्याली हो यामाहाको 2019 मोडलको होइन। यो पनि आयो हजुरहरूलाई लटको हजारमा आयो, 1,15,000मा यो पनि आयो।
1,15,000मा यो पनि आउनु है। ओके। त्यसपछि यो होन्डाको कुन चाहिँ पऱ्यो? 106 लटको एक्टिभा।
होन्डाको एक्टिभा हो यो 106 लटको एक्टिभा, यो पनि 2019 मोडलको एक्टिभा 125 सिसी होइन।
हजुर,
यो हजुरलाई 1,25,000 छ यसको।
125।
हजुर,
ओके। त्यसपछि यो 78को रहेछ भेस्पा, ल येल्लो कलरमा
78को 2016 मोडलको भेस्पा एकदम दामी कन्डिसनमा छ यो पनि होइन। यसको प्राइस छ हजुरहरूलाई 1,20,000सम्म हामीले दिएर पठाउन सकिन्छ यसलाई। ल हजुर
120सम्म। ओके। त्यसपछि अनि यहाँ हटकेकहरू देखेँ मैले, अहिले धेरै नै रुचाइएको, कति लटको?
हजुर, यो 149 लट 2024 मोडलको सिङ्गल ह्यान्ड एफजेड होइन।
149। ओके
यो एफजेड हजुरलाई अब एकदम दामी फ्रेस कन्डिसनमा छ होइन, भन्नै पर्दैन, सोरुम कन्डिसनै हो सबै होइन। त्यो आवाजदेखि हेरेर हेर्नु
ओके, नयाँ जतिकै रहेछ है, साउन्ड चाहिँ एकदम पर्फेक्ट छ साथीहरू है।
नयाँ जतिकै छ ब्रदर।
जेन्युन कति थियो? 13,000।
यो जम्मा जेन्युन गुडेको 13,000 हो होइन।
हजुर।
अब सबै पर्फेक्ट छ, यसमा खर्च भनेको जिरो हो हजुरलाई।
ओके। यसको पछाडिको लुक्स पनि देखाइदिएँ त, टायर पनि न्यू नै रहेछ है।
अब 13,000 गुडेको टायर हो होइन।
हजुर।
अरू सबै समग्रमा सबै ठिक छ बाइक, अब बाइकमा त्यस्तो प्रब्लम केही पनि छैन।
यो चाहिँ कति 24 मोडलकै भयो होला है, सिङ्गल लाइन भइ नै हाल्यो, 13,000 मात्र आउनु।
यो 2024 मोडलकै हो। अब अहिले अब भर्खरै 2025 मोडल त भर्खरै अब सोरुमहरू आइरहेछ होइन, धेरै पनि भएको छैन।
हजुर।
अब हजुरहरूलाई अब चाहिन्छ भने यो पनि ठिक छ।
अनि यसको प्राइस चाहिँ कति कोटेड गर्नु भएको छ त ब्रदर अनि?
यसको प्राइस चाहिँ हामीले राखेको छ अब हजुरहरूलाई 3,10,000 राखेको छ होइन।
ओके।
अब यसको प्राइस पनि त्यस्तो बढी हामीले राखेको जस्तो हामीलाई पनि लागेको छैन छन चाहिँ होइन। अब नयाँ लिन जानुभयो भने हजुरहरूलाई 3,70,000 परिहाल्यो।
हजुर।
अब पास इन्सुरेन्स यताउता गर्दाखेरि 3,80-85,000 पुगिहाल्छ हेर्नु होइन।
ओके।
त्यो हिसाबमा अब बाइक एकदम जेन्युन छ, बाइक बढी पनि गुडेको छैन, 2024 मोडलकै बाइक हो।
हजुर।
नयाँ सोरुमबाट किनेर चढ्नु र यो चढ्नुमा त्यस्तो फरक छैन हेर्नु।
छैन। हजुर।
अझ तपाईँहरूलाई चढ्नलाई यही फाइदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ फेरि हेर्नु।
ओके,
अब तपाईँलाई सोरुम रेट र यहाँको रेटमा अब 50-60 हजार रुपियाँ फरक परिहाल्छ हेर्नु, 60-70 रुपियाँ फरक पऱ्यो, 60-70 हजार रुपियाँ फरक पऱ्यो होइन।
पर्छ पर्छ।
त्यो हिसाबले चाहिँ मलाई लाग्छ, मलाई अब मेरो आफ्नो विचारमा म कुरा गरिरहेको छु होइन। अब मेरो हिसाबमा चाहिँ अब यही चढ्नु फाइदा जस्तो लागिरहेको छ क्या मलाई लाग्नु चाहिँ।
भनेपछि 13,000 गुडेको 80,000 डिस्काउन्ट भनेर भन्नु सिधै 80,000 डिस्काउन्ट भयो।
80,000 डिस्काउन्टै भयो नि सिधै।
ल साथीहरू है, यदि केही गरेर एफजेड खोज्दै हुनुहुन्छ V2 मोडलमा, त्यो पनि सशस्त्र कलर ब्लू कलर भनेपछि अब तपाईँको अहिलेको हट एन्ड ह्यापनिङ नै हो, सबैले मन परे पनि पराइदिनुहुन्छ।
हजुर हजुर,
टायर पनि नयाँ नै छ, देख्न सक्नुहुन्छ है। टप नच छ, आएर त टेस्ट ड्राइभ गर्नुहोस्, तपाईँलाई चित्त बुझ्दो चाहिँ हुन्छ र 80,000 डिस्काउन्टमा उहाँले दिनुहुन्छ भन्नु भनौँ। 3,10,000 कोटेड गर्नुभएको छ। अब यहाँ आएर बार्गेनिङ गर्नु सक्नुहुन्छ भने छुट्टै कुराहरू हो भन्ने कुराहरू होइन,
त्यो अलिकति अब थोरै अब केही गर्न पनि सकिन्छ होइन, यहाँ आएर अब हेर्दाखेरि कुरा त्यस्तो छ।
सकिन्छ है। ल ठिक छ। त्यसपछि अनि 91को एनएस नि ब्रदर।
यो 91को एनएस चाहिँ अब हामीले म अब यसको म फिक्सै कुरा गरिदिन्छु होइन।
ओके।
2017 मोडलको एनएस हो। अब यो कन्डिसन समग्रमा सबै राम्रै छ हेर्नु होइन, आवाजदेखि लिएर होइन सबै कुरा ठिक छ, सबै फाइन कन्डिसनमै छ,
हजुर। ओके, यसको पनि ठिक छ है, not bad.
राम्रो छ, टायर पनि राम्रो छ, सबै कुरा ठिक छ। समग्रमा बाइक अब 91 लटको बाइक हो, समग्रमा सबै राम्रै छ क्या कन्डिसन बाइकमा, त्यस्तो नराम्रो केही पनि छैन हेर्नु।
ओके,
अब यसको चाहिँ हामीले अब म फिक्स रेट भनिदिन्छु, यसको हामीले फिक्स दिने रेट भनेको चाहिँ 1,35,000सम्म दिएर पठाइदिने ब्रदर। हजुर हजुर,
1,35,000सम्म यो पनि आउनुभयो है। ल साथीहरू, छानी छानी चाहिँ एफजेड चाहियो कि तपाईँलाई अलिकति कम बजेटको एनएस चाहियो, त्यो पनि बेटर। यो कार्बोरेटर भर्जनमा अलिकति बलियो नै हुन्छ है।
यो त धेरै अब यो मोडलको बाइक चाहिँ भनेको कस्तो हुन्छ भने धेरै बलियो छ क्या फेरि। तपाईँ पिकअपको हिसाबमा कुरा गर्नुहोस् होइन, माइलेजको हिसाबमा, तपाईँको बलियोको हिसाबमा सबै कुरामा समग्रमा सबै राम्रो छ। अहिलेको नयाँ बाइकभन्दा यो मोडलको बाइकहरू धेरै राम्रो छ हेर्नु।
ओके। त्यसपछि रहेछ 79 लटको यो होन्डाको तपाईँको हर्नेट।
हर्नेट, यो 79 लटको हर्नेट भनेको 2016 मोडलकै हर्नेट हो यो होइन।
हजुर
यसको हामीले प्राइस राखेको छ 1,15,000 छ। अब यो पनि बाइक राम्रै कन्डिसनमा छ सबै, अब लट अनुसार अब कन्डिसन राम्रो छ क्या, टायरदेखि लिएर आउटलुकहरू इन्जिन सबै ठिक छ क्या, बाइक समग्रमा राम्रै छ हेर्नु, यो पनि ठिक छ।
हजुर। ओके। अनि यो साइन चाहिँ कतिमा दिन्छ ब्रदर? यो 53 लटको रहेछ।
यो साइन चाहिँ अब अहिलेको अब एकदम हाइली डिमान्डेड बाइक हो यो। साइन त अब सदाबहारै बाइक हो हुन चाहिँ खासमा चाहिँ होइन।
ओके।
अब जहिले कस्टमरले रुचाइराख्नु भएकै बाइक हो। अब यसको बारेमा खासै धेरै भनिरहनु पर्दैन, अब रिसेल भ्यालु सबै राम्रै हुन्छ।
हजुर।
अनि अब यसलाई एकचोटि स्टार्ट गरेर पनि हेरौँ हामीले होइन,
हुन्छ।
सबै राम्रो छ कस्टमर। अब यो हाफ इन्जिन भर्खरै बनाएको, एक महिना भयो भन्दै चाहिँ योभन्दा अगाडि चढ्ने कस्टमरले।
हजुर
अब हाफ इन्जिनहरू सबै बनाएकै छ, डिस्क ब्रेकमा हो होइन।
हजुर,
अब बाइक हामीले यसलाई अब राख्नु चाहिँ अब 75,000 राखेको छ। अब त्यसमा हजुरहरू आउनुहुन्छ भने यहाँ अलिकति हामी मिलाएर दिन सकिन्छ क्या यसलाई, 70सम्म दिन सकिन्छ यसलाई।
70सम्म आउँछ त्यसमा फिक्स प्राइस।
ल फिक्स प्राइस एकदम।
ल साथीहरू, 53 लटको 70,000मा साइन आइसकेको छ है। धेरैजनाले खोजिरहनु भएको थियो, यो पनि एकदम सही बाइक हुनसक्छ है।
हजुर हजुर,
त्यसपछि हामी जाउँ यो तपाईँको 45 लटको, सरी 65 लटपट्टिको।
यो 65 लटको चाहिँ 160 अपाची हो होइन।
हजुर,
अब यसको यो चाहिँ अब 2015 मोडल हो यो। अब यसलाई हामीले प्राइस राखेको छ ब्रदर, यसलाई एकदम मिलाएर दिँदाखेरि भनेको हामीले 95,000सम्म दिन सकिन्छ यसलाई ब्रदर। यसलाई बाइक समग्रमा राम्रै छ कन्डिसन सबै, 160 हो।
95,000मा। ओके,
अब माइलेज पनि राम्रो दिइहाल्छ, पावर पिकअप पनि राम्रै हुन्छ यिनीहरूमा होइन। अब यसलाई हामीले 95,000सम्म दिन सकिन्छ।
95,000सम्म येल्लो कलरको यो अपाची आयो है त।
अपाची आयो।
ओके, त्यसपछि यो 109 लटको रहेछ ब्रदर, यसको एनएस।
109 लटको बाइक यो चाहिँ छ होइन। यो भन्नुभन्दा अगाडि चाहिँ म हजुरहरूलाई अब हाम्रो नेपाल हन्ट हाम्रो ब्रदर हुनुहुन्छ होइन, उहाँको बारेमा चाहिँ अलिकति केही कुरा म भन्न चाहन्छु होइन, मलाई लागेको कुराहरू हुन्छ नि।
हजुर
अब यस्तो छ, अब उहाँसँग चिनजान भएको पनि हाम्रो धेरै भइसक्यो होइन। उहाँहरूले अब बाइकको हाम्रो अब पसलमा आएर सोरुममा आएर उहाँले बाइकको मतलब रिभ्यूहरू, पुरानो बाइकको रिभ्यूहरू हाम्रो पहिलादेखि भिडियो बनाएर हालिराख्नु भएको थियो होइन। अब उहाँको पहिला सब्सक्राइब भनेको जम्मा 5-6 हजार थियो, अहिले उहाँले ग्रो गरिरहनु भएको छ, अहिले 15-16 हजार पुऱ्याउनु भएको छ होइन।
हजुर
अहिले चाहिँ उहाँले कस्तो हुन्छ भने उहाँले अब अहिले बाइकहरूको बारेमा, स्कुटरको बारेमा ओनरसिप रिभ्यूहरू, तपाईँको पुरानो बाइकको रिभ्यू हुन्छ नि सोरुममा गएर, अथवा नयाँ बाइक कुनै चढ्दै हुन्छ भने तपाईँलाई जुनसुकै बाइक होस् उहाँले सम्पूर्ण रूपमा जानकारी हजुरहरूलाई दिइराख्नु भएको छ उहाँले होइन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको च्यानललाई चाहिँ एकचोटि हजुरहरूले हेरेर सब्सक्राइब गरिदिनु पऱ्यो, सेयर गरिदिनु पऱ्यो होइन।
हजुर
अनि त्यस पछाडि उहाँको इन्स्टाग्राममा पनि अब फलो गरिदिनु पऱ्यो होइन। उहाँको जे जति छ, उहाँको पेजहरू जति छ होइन, सम्पूर्णमा चाहिँ उहाँ हजुरहरूले सब्सक्राइब गरेर फलो गरेर उहाँलाई चाहिँ अझै होइन नयाँ नयाँ बाइकहरूको अझै पनि उहाँलाई रिभ्यूहरू अझै राम्रो राम्रो रिभ्यूहरू ल्याउनलाई चाहिँ मद्दत पुर्याउनु पऱ्यो भन्न चाहन्छु म चाहिँ।
हजुर है। ल अलबत्त thank you है त्यसको लागि चाहिँ। अब त्यही हो साथीहरू, सकेसम्म दुःख गर्ने कोसिस गर्दैछु।
हजुर
काठमाडौँ भक्तपुर ललितपुरको जति पनि सेकेन्ड ह्यान्ड बाइक स्कुटीहरू छ त्यहाँको पसलहरूको ल्याउने समग्रमा कोसिस गर्दैछु तपाईँको। त्यही भएर फलो गरिदिनु होला। बाइकको रिभ्यू पनि लिएर आएको हुन्छु र प्लस अब एक दुई दिनमा तपाईँको ओनरसिप रिभ्यूहरू पहिला पनि लिएर आएको थिएँ भने म ब्याक ओनरसिप रिभ्यूहरूमा जस्तै एक्सट्रिमहरू, ट्रायम्फहरू, 125 सिरिजको एक्सट्रिमहरू धेरैले भन्नु भएको थियो। त्यही भएर एउटा कम्बो प्याकेज भयो होस् न होइन, ओनरसिप रिभ्यू पनि होस्, नयाँ बाइक स्कुटीको रिभ्यू पनि होस् र सेकेन्ड ह्यान्ड बाइक स्कुटी पनि होस्, त्यो अनुसारमा यसो भ्युवर्सहरूलाई सजिलो होस् भन्ने कुराहरू क्या होइन। त्यही भएर सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला है।
हो, यो भ्युवर्सलाई अब धेरै सजिलो हुन्छ यो। अब घरमा बसेर तपाईँलाई होइन कस्तो खालको लिन मन लाग्यो होइन भन्नु न, अब हिँडिरहने झन्झट पनि भएन नि त, हो किन भन्नु न, हिँडिरहने झन्झट पनि भएन।
त्यो भएपछि है। हजुर ओके
त्यसको लागि चाहिँ उहाँलाई चाहिँ एकदम सहयोग गर्नु पऱ्यो। मेन भनेको चाहिँ अब सेयर, लाइक, सब्सक्राइब होइन, उहाँलाई त्यो चाहिँ गरेर चाहिँ हजुरहरूले सहयोग गरिदिनु पऱ्यो।
गरिदिनु पऱ्यो है।
ल मेरो रिक्वेस्ट यो भयो।
ल ओके, thank you यार। हुन्छ ल, त्यसपछि 109 लटको एनएसमा जाउँ।
यो 109 लटको एनएस चाहिँ अब 2019 मोडलकै एनएस हो ब्रदर यो होइन। यो चाहिँ अब नर्मल मोडलमै पऱ्यो होइन, नन एफआई नन एबिएस।
हजुर
अब यसको रेट हामीले राखेको छ 1,65,000 छ ब्रदर।
1,65,000।
हजुर कालो कलरमा छ।
ओके
अब सबै समग्रमा राम्रै छ बाइक, अब त्यस्तो नराम्रो बाइक छैन।
ओके, त्यसपछि यो युनिकर्न ब्रदर, यो कति रहेछ हाम्रो?
यो 51 लटको युनिकर्न हजुरहरूलाई अब 70,000सम्म यो आयो ल।
70,000सम्म,
2011 12 मोडलको बाइक हो यो होन्डा युनिकर्न होइन।
12 मोडलको है। त्यसपछि अर्को युनिकर्न रहेछ
अर्को 65 लटको 2014 मोडलको युनिकर्न यो आयो। यसको रेट हामीले राखेको छ 85,000 छ ब्रदर।
85,000।
हजुर यो पनि राम्रै छ कन्डिसन।
ओके
अब युनिकर्नहरू सबै माइलेज दिने, पिकअपहरू सबै राम्रो हुन्छ, कम्फर्टको लागि चढ्ने हो होइन।
हजुर ओके, त्यसपछि 82को।
अब अहिले चाहिँ हामीले कस्तो छ भने नि ब्रदर, हामीले चाहिँ अलिकति अन्डर 1 लाखको बाइकलाई बढी फोकस गरिरहेको छौँ क्या।
हजुर
फेरि अलिक सस्तो खोज्ने आउनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ एकदम स्पेसल अब जस पुरानै बाइकहरू हामीसँग छ क्या होइन त्यतिखेर।
हजुर हजुर, त्यसपछि 82को चाहिँ कतिमा दिन्छ ब्रदर यो?
यो 82 लटको भनेको चाहिँ 160 युनिकर्न 2016 मोडलको, यो हजुरहरूलाई 1,05,000मा आयो यो।
1.5मा यो पनि आयो है। त्यसपछि 93को यो।
यो 93 लटको एसजेड पनि यो अब 150 सिसीकै अब एफजेडको भाइ भनौँ न यो चाहिँ होइन।
हजुर
अब यसलाई 1,05,000मै यो आयो ल।
1.5मा यो पनि आयो है।
हजुर
अनि 78को।
यो 78को यो पनि एसजेडै हो, 2016 मोडलको यो चाहिँ होइन। त्यो चाहिँ 17 मोडलको भयो, यो 16 मोडलको यो हजुरहरूलाई 85,000सम्म आयो ल।
हजुर 85,000सम्म।
हजुर
ओके, त्यसपछि यो सुपर स्प्लेन्डर गरी खाने बाइक छ ल,
यो सुपर स्प्लेन्डर एउटा छ 80 लटको छ होइन। यो हजुरलाई हामीले एकदम मिलाएर भनेको 85,000सम्म दिन सकिन्छ ब्रदर यसलाई ल, 85सम्म यो आयो।
यो पनि 85सम्म आयो। ओके, not bad. त्यसपछि यहाँ हामीसँग यो कुन चाहिँ पऱ्यो हिरोको?
यो हिरोको डेस्टिनी यो 2019 मोडलको, यो हजुरहरूलाई एकदम हामीले मिलाएर दिने भनेको चाहिँ अब 1,10,000सम्म यो आयो ल होइन।
हजुर ओके, त्यसपछि यो 80को रहेछ एभेन्जर ल।
यो 80को एभेन्जर छ, यो हजुरहरूलाई 16 मोडलकै हो यो पनि होइन, 150 सिसी एभेन्जर स्ट्रिट भयो यो।
ओके,
अब यसको रेट हामीले राखेको छ 1,15,000 छ ब्रदर।
1.15।
हजुर, त्यो कुनाको त्यो एकदम माइलेज दिने 100 सिसीवाला स्मार्ट, त्यो 82 लटको 85,000मा आयो ब्रदर, त्यो 2017 मोडलको त्यो।
ओके, त्यसपछि कुनादेखि सुरु गरौँ हामी। कुन चाहिँ पऱ्यो? स्प्लेन्डर I smart 85। ओके, त्यसपछि यो 52को।
52को त्यो डिस्कभर एसटी छ, डिस्कभर मध्येको सबैभन्दा अब राम्रो महँगोवाला डिस्कभर भनौँ न एसटी भनेको चाहिँ होइन।
हजुर ओके
अब यो चाहिँ हजुरहरूलाई आयो 75,000 आएछ, 70,000सम्म यो हजुरहरूलाई दिन सकिन्छ हामी।
ओके। त्यसपछि यो 93 लटको नि ब्रदर, यो फ्यासिनो
यो 93 लटको फ्यासिनो 2017 मोडलको यसको रेट राखेको छ हामीले जम्मा 85,000 छ ब्रदर यसको सस्तोमा।
85,000।
हजुर,
ओके, त्यसपछि यो वेगो 92को।
92को वेगो यो पनि 17 मोडलकै हो, यसको पनि 85,000 छ ब्रदर।
ओके, ल साथीहरू है, एकदम कम्ती प्राइसमा छ, आउनु पऱ्यो है। 93को यो चाहिँ रेजेट।
यो 93को जेडआर छ, यसको यो पनि 2017 मोडलकै हो।
हजुर
यसलाई हामीले राखेको छ एकदम दिने रेट भनेको 95,000सम्म आयो ब्रदर।
95। हजुर, अनि 58को डियो कति दिन्छ ब्रदर यो येल्लो कलरको?
यो 58को डिओ भनेको चाहिँ 75,000 आएछ है।
हजुर
यो हामीले फिक्स एकदम दिने भनेको 70,000सम्म दिएर पठाउन सक्छ ब्रदर।
70,000सम्म।
हजुर हजुर,
ओके, not bad. ल साथीहरू है, सस्तो खालको बजेट पनि मलाई पनि छ हामीसँग। अनि यो होन्डाको कुन चाहिँ एभिएटर परेको छ है?
यो पनि 75,000 हो, यसलाई पनि फिक्स 70,000सम्म आयो।
55 लटको।
हजुर,
ल साथीहरू, डियो चाहिन्छ कि एभिएटर चाहिन्छ है, 70-70 हजार दिनुभएको छ, आउनुहोस् है, स्क्रिनमा नम्बर छ। त्यसपछि 131को नयाँ रहेछ।
यो 131को 2021 मोडलको यो एफआईवाला एन्टर होइन, पहेँलो कलरमा छ, पहेँलो कालो।
हजुर
अब यसको रेट हामीले राखेको छ 1,80,000 मात्रै छ है ब्रदर, ल जम्मा सस्तै हो यो फेरि 180मा आयो ल एफआईवाला 2021 मोडलको।
ओके, 180मा एफआईवाला।
हजुर,
ल साथीहरू, येल्लो कलर फिनिसिङमा रहेछ है। यो पनि मलाई भ्यालु फर मनी लाग्यो। पछाडिको टायरको लुक्स पनि गजबै छ, बडी लुक्स जेन्युन छ, आएर यता चेक गर्नु पऱ्यो, स्क्र्याचेसहरू पनि छैन। स्मार्ट कनेक्ट एउटा एप अब टिभीएसको हाल्नुभयो भने यो पनि पर्फेक्ट हुनसक्छ है। यो सकेसम्म हामीले सबै भ्यायौँ साथीहरू है, र इन्जिनको साउन्डहरू पनि सुनायो। यो एउटा दुईवटा तिनवटा चारवटा मलाई एकदम भ्यालु फर मनी लागेको छ, त्यही भएर आउनुहोस् एकताल, सस्तोमा दिनु लाग्नु भएको छ। अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ त?
अन्तिममा जाँदा जाँदै अब हामीले अब जस अब बाइकको भेराइटीहरू हजुरहरूलाई देखाएको छौँ होइन।
हजुर
अब हजुरहरूलाई कुन चाहिँ चित्त बुझ्छ होइन, हजुरहरू आउनु पऱ्यो, सोरुम भिजिट गर्नु पऱ्यो हाम्रो होइन। हाम्रो लोकेसन चाहिँ अब पुरानो बानेश्वरको ग्लोबल कलेजको अपोजिट साइडमा छ होइन। अनि अरू भनेको चाहिँ अब हजुरहरू आउँदाखेरि भनेको चाहिँ अब जस अब हजुरहरूलाई बाइकको नलेजको बारेमा खासै त्यति साह्रो थाहा छैन भने पनि होइन, नलेज भएको मान्छे लिएर आउनु पऱ्यो होइन। अथवा त्यो गर्दा पनि भएन भने चाहिँ हजुरहरूले वर्कसपको मान्छेहरू कोही चिनेको मान्छेहरू कोही छ भने ल्याएर चेक गराएर होइन लान सक्नुहुन्छ होइन।
है
अब जति सक्दो हामीले पनि राम्रै सामान दिएर पठाउने हो कस्टमरलाई होइन, कस्टमरलाई खुसी बनाएरै पठाउने हो हामीले पनि। अब त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ हजुरहरू आइदिनु होला है, हजुरहरूलाई चाहिएको कुन सामान हो आइदिनु, सोरुम भिजिट गरिदिनु, बाइक लिएर जानु होइन। अब हजुरहरूलाई हामीले दिने भनेको एउटा हेलमेट दिएर पठाउँछौँ। अब हामीले आफैले ल्याएर इन्जिन बनाएको छ भने 6 महिनाको इन्जिन वारेन्टी दिएर पनि पठाइदिन्छौँ हामीले होइन।
है,
अब हामीले दिने भनेको एउटा नयाँ हेलमेट दिएर पठाइदिन्छौँ हामीले, हाफ हेलमेट है। अनि अरू भनेको चाहिँ अब हाम्रो होइन प्राइस त सबैमा अब नेगोसिएबल भइहाल्छ हेर्नु होइन, नेगोसिएबल हुने गरी नै मैले भनेको छु।
यो जति पनि प्राइसहरू छ त्यो नेगोसिएबल चाहिँ हुन्छ भनेर भन्नु
अब केही केही चाहिँ मैले फिक्स प्राइस पनि मैले भनेको छु होइन। अब त्यही त हाम्रो नेपाल च्यानललाई पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला, त्यही हो मेरो।
है। र भयो भने 20-25 दिनपछि पहिला जस्तै नयाँ अपडेटका साथ फेरि पनि नेपाल हन्ट च्यानलमा हाम्रो आरएस मोटरसाइकल सप्लाइज रिकन्डिसनको हाम्रो जुन अपोजिट ग्लोबल कलेज रहेको छ, फेरि पनि नयाँ भिडियोको साथ फेरि पनि नेपाल हन्ट च्यानलमा फेरि पनि आउँछ है त। Till then, Anil brother, have a good day, bye bye है।